तपाई हामी कतिपयको बानी नकार्न नसक्ने हुन सक्छ। जसले जे भने पनि नकार्न नसक्दा कहिलेकाहीँ समस्यामा पनि परिन्छ। यसैबीच एउटा अनौठो घटना सार्वजनिक भएको छ, जसमा कर्मचारीले जागिर गर्दिन भन्न नसकेर आफ्नै हातको औँला काटेका छन्। घटना भारतको हो। जागिर छोड्न चाहने एक पुरुषले हाकिमलाई भन्न नसकेर आफ्नो हातको औँला काटेका हुन्। घटना डिसेम्बर महिनाको सुरुको हो। आफ्नो बायाँ हातको 4 औँला काटियो भन्दै सुरतका बासिन्दा मयूर तारापारा पुलिस थाना पुगे। आफू मोटरसाइकल चढेर साथीको घरमा गइरहँदा रिङ्गटा लागेको अनि सडकको छेउमा बसेको, तर 10 मिनटपछि होस आउँदा 4वटा औँला काटिएको उनको भनाइ थियो। सुरुमा त प्रहरीले पनि काला जादुको लागि युवकको औँला कसैले काटेर लग्यो होला भन्ने सोचे, तर अनुसन्धानका क्रममा उनले सुनाएको कहानीमा कैयौँ कुरा संदिग्ध देखियो। घटना सुरतको अमरोली प्रहरी थानामा दर्ता भयो। त्यसपछि सहरको अपराध शाखासम्म मामिला पुग्यो। पीडितले भनेको ठाउँको सीसीटीभी क्यामेरा हेर्ने क्रममा मयूर चक्रवर्तको नजिक बाइक राखेर गएको अनि आउँदा चोटग्रस्त हात लिएर फर्किएको देखियो। सडकमा उनलाई कसैले पिछा गरेको पनि देखिएन। प्रहरीले केरकार गर्दा युवकले आफैले आफ्नो औँला काटेको स्वीकारे। आफैले चक्कु किनेर ल्याएको अनि घटनाको दिन राति 10 बजे 4 दिनपछि औँला काटेको उनले बताए। चक्कु र काटिएका औँला युवकले झोलामा राखेर फ्याँके। आफन्तको हिरा कम्पनीमा काम गर्न नचाहेकाले औँला काटेर फ्याँकेको सत्य मयूरले हिचकिचाहटका साथ प्रहरीलाई बयान दिएका थिए। औँला नभएपछि उनी उक्त कम्पनीमा काम गर्नको लागि योग्य रहँदैनथे। प्रहरीले मयूरको 3वटा औँला सहितको झोला पनि फेला पारेको छ। यस घटनामा प्रहरीले अरू छानबिन गरिरहेको छ।